2081 साल माघ 30 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, नयी प्रकाशनद्वारा 2080 सालको नयी चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राध्यापक चेतोनाथ शर्मा आचार्यलाई। नयी भूपाल दुर्गा पुरस्कार संस्कृति विज्ञ हरिराम जोशीलाई प्रदान गरिएको छ। प्रश्न नम्बर 2, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु कहिले घोषणा गरेको हो? विक्रम सम्वत 2081 मा विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको हो। प्रश्न नम्बर 3, नेपालले 8000 मिटर अग्ला 8 हिमाल सहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ? 461वटा। प्रश्न नम्बर 4, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनैतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भएको हो? विक्रम सम्वत 2081 माघ। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको हो। यस पार्टीको चुनाव चिन्ह सिलिन्डर रहेको छ। प्रश्न नम्बर 5, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 मा। विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटीले। प्रश्न नम्बर 7, अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृतिलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मानित गर्यो? रमेश धमला कान्तिपुर टिभी, नयाँ पत्रिकाका नवराज मैनाली, नागरिक दैनिकका टपेन्द्र कार्की र नमस्ते खोटाङ डट कमका सविता अछामीलाई। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको हो। प्रश्न नम्बर 9, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O'Dowd. ICC under 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। प्रश्न नम्बर 11, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन थालेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राट। प्रश्न नम्बर 13, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक लामार। प्रश्न नम्बर 13, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। थार र गोबी मरुभूमिमा बहने तातो वायुलाई लु भनी चिनिन्छ। प्रश्न नम्बर 14, अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य उपचार। प्रश्न नम्बर 15, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। प्रश्न नम्बर 16, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 17, प्रिज्माको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 17, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन, सन् 1895 मा। प्रश्न नम्बर 19, मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? मोटोरोला। प्रश्न नम्बर 20, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। प्रश्न नम्बर 21, बानेरा फाउन्डेसनले बानेरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाण्डेलाई। बानेरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह र ख्यातिप्राप्त साहित्यकार डाक्टर बानेरा गिरीले सम्मानमा स्थापित यो दुवै पुरस्कारको राशि झन्डै 1 लाख रुपियाँ रहेको छ। धन्यवाद।